आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो। नाक थेप्चै लिएर आएँ त म, होइन? अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेलाई मात्रै माया गर्छ भनेर कसले भन्यो? श्रमदानमा चुचेलाई नआउनु भनेको छ र? कसैले भनेको छ? यहाँ भनेको छ काठमाडौँमा? आउनु न, छेत्री बाहुन आउनु, कामी दमाई आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदाता, ए यो चाहिँ नाक थेप्चेको पार्टी रहेछ। होइन है, त्यस्तो होइन, त्यसो नभन्नुहोस्। तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ अधिकांश के अरे फलफुलको बिरुवा छ। त्यो फलफुल चाहिँ मैले भानुचोक झर्ने छाताचोकभरि तपाईँको फैलिएको बाँदरको लागि रोपिदिएको। यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम त खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जाति यो चाहिँ फल्ना त्यस्तो भन्नु मैले कसरी त्यस्तो भयो? कसले भन्यो त्यो? श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो, होइन? तपाईँको छैन मकै उसले रोप्यो भने त्यहाँबाट छैन प्रकृतिले मकै नै फलाउने होला नि त, होइन? प्रकृतिले धान फलाउँछ मकै रोप्दा? फलाउँछ त? फलाउँदैन। प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। That is the thing. तर योगदानको कुराहरू आउँछ।